निकै महत्त्वपूर्ण कार्यक्रम आयोजना भयो र ठिक समयमा भयो भन्ने लाग्छ मलाई। हाम्रो पर्यटन बोर्डको सिइओले अलि ढिलो भएको थियो भनेर अलि अस्ति नै कतै भने जस्तो लागेको थियो मलाई, तर यो ठिक समयमा जस्तो लाग्छ। अब 12 गते हामी संसदको अधिवेशन सुरु हुँदैछ, त्यसको करिब एक हप्ताभित्र सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत हुन्छ र त्यसको केही दिनपछि बजेट आउनुभन्दा 15 दिन पहिले नै बजेटका सिद्धान्त र प्राथमिकताहरू पनि संसदमा छलफलमा जान्छौँ हामी। त्यसपछि जेठ 15 गते बजेट नै आउँछ। यो मेसोमा यी विषयहरूलाई हामीले उजागर गर्ने, यी विषयलाई एउटा सुझावको रूपमा, दबाबको रूपमा र एउटा ओरिएन्टेसनकै रूपमा हामीले अगाडि लैजाने कुरा ठिक समय हो भन्ने मलाई लाग्छ। त्यो हिसाबले म नेपाल पर्यटन बोर्ड र सम्बद्ध सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मैले आफूले पनि निकै जानकारी प्राप्त गर्ने अवसर मैले पाएँ यहाँ बसेर। म यस्तो कुरामा धेरै रुचि राख्छु। धैर्यतापूर्वक सुन्ने कुरा मेरो एउटा रुचिको विषय हो। सुन्न सकियो भने मात्रै आफूले त्यसलाई हृदयङ्गम गर्न सकिन्छ, त्यसलाई ग्रहण गर्न सकिन्छ र सम्प्रेषण पनि गर्न सकिन्छ भन्ने लाग्छ मलाई। र यो 9 महिना हाम्रो बितेको छ यो सरकारको, म मन्त्रीको रूपमा यो भूमिकामा आएको 9 महिना बितेको छ र 9 महिनामा हाम्रो मन्त्रालयको क्षेत्र विषयगत दृष्टिकोणले निकै बृहत छ। संस्कृतिदेखि नागरिक उड्डयनसम्म। संस्कृति भनेको यो अभौतिक, अमूर्त, नदेखिने तर शक्तिशाली पहिचानको एउटा वाहक विषय हो भने नागरिक उड्डयन क्षेत्र प्लेनमा आकाशमा प्लेन उड्छ, त्यो विज्ञानको पनि अत्यन्त उत्कर्ष, उपलब्धिको उत्कर्ष हो। यो बिचमा पर्यटनको क्षेत्र, संस्कृतिको क्षेत्र, प्रकृतिको क्षेत्र, यी विषयहरू मैले बुझ्ने कोसिस गरेको छु र धेरै हद यद्यपि कुनै त्यस्तो अध्ययन अनुसन्धान र त्यसका फाइन्डिङहरूको म आधिकारिक जानकारी राख्छु भन्न सक्दिनँ, तर पनि मैले एउटा मन्त्रीको नाताले बडो गम्भीरताका साथ यी विषयलाई बुझ्ने कोसिस गरेको छु। र अहिले वास्तवमा महिला उद्यमशीलताको क्षेत्र यो विषय निकै टटकारो विषय र निकै सम्भावना बोकेको विषय। चुनौतीहरू पनि छन्, चुनौती र सम्भावना सँगसँगै देखिन्छ। सम्भावनाको क्षेत्रलाई उजागर गर्ने हो भने हामी अहिले मानिसहरू विदेश पलायन भइरहेको सन्दर्भमा सङ्ख्यात्मक दृष्टिकोणले पनि पुरुषहरू पलायन भएको, सहरहरू खाली भएको, रित्तो भएको, गाउँहरू झनै रित्तो भएको। म अस्ति दोलखा गएको बेला चरीकोटको दोलखा भीमेश्वर नगरपालिकाको जिलु भन्ने गाउँ, कोही हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, म त्यो महोत्सवमा जाँदा मलाई सुनाइयो कि जिलु भन्ने वडा एउटा गाउँ, त्यसको टोल, त्यसमा 81 परिवार रहेछन्, घरहरू रहेछन्। 81 घरमा 71 जना मान्छे मात्रै रहेछन्। त्यो 71 जना मान्छे पनि 70 वर्षभन्दा माथिका 90% भन्दा बढी रहेछन्। मैले यो कसरी भन्नु हो, तपाईँ यसै त भन्दै हुनुहुन्न भनेर मैले सोधेँ। होइन, यो कुनै संस्थाले गरेको सर्वेक्षण हो भन्दै हुनुहुन्थ्यो। त्यसरी गाउँहरू रित्तो भएको अवस्था छ। रित्तो भएको सन्दर्भमा पनि गाउँमा महिलाहरू हुनुहुन्छ तुलनात्मक रूपमा। साँच्ची नै गाउँ, मेरो आफ्नै गाउँ पनि म अलि पहिले मन्त्री बनेपछि म गएको थिएँ, 500, 600, 700 मान्छे लगभग हुने गाउँ हो। म जाँदा 50-60 जना 70 जनाभन्दा मानिसहरू हुनुहुन्न थियो। भएको पनि धेरैजसो 70-80% महिलाहरू हुनुहुन्थ्यो। त्यसैले महिलाहरू गाउँमा हुनुहुन्छ, महिलाहरू देशभित्र हुनुहुन्छ र यो महिला उद्यमशीलता नै एउटा महत्त्वपूर्ण यतिखेरका लागि, जसरी रेमिटेन्स हाम्रो अर्थतन्त्रको आधार भनिन्छ, महिला उद्यमशीलता यतिखेरका लागि हाम्रो अर्थतन्त्रको आधार हुनसक्छ। यो पर्यटन क्षेत्रमा यो एउटा महत्त्वपूर्ण रणनीति हुनसक्छ भन्ने लाग्छ। हाम्रो यहाँ पर्यटन महाशाखाको सहसचिव, नागरिक उड्डयन महाशाखाको पनि उहाँ प्रमुख हुनुहुन्छ, दुईटा महाशाखाको इन्दु घिमिरे, उहाँ मार्फत हाम्रो मन्त्रालयको प्रतिनिधिको रूपमा उहाँ हुनुहुन्छ। हामीले अब हरेक छलफलहरूमा पर्यटन बोर्डको यहाँ सिइओ लगायत हुनुहुन्छ, हरेक छलफलहरूमा यो एउटा विषयलाई चाहिँ छलफलको विषय राख्नुपर्छ भन्ने लाग्छ मलाई। महिला उद्यमशीलता त्यो पनि पर्यटन क्षेत्रमा।
कसरी सम्भावना छ र यसका चुनौती के छन् भन्ने कुरा हामीले प्रत्येक छलफलमा एउटा च्याप्टर, एउटा खण्ड यो राखिदियौँ भनेदेखि समस्याहरू पनि त्यहीँ उजागर हुन्छन् र समाधान पनि त्यहीँ निस्किन्छन्। हामीलाई एउटा रोडम्याप पनि हामीलाई क्लियर हुन्छ, नीतिमा के गर्ने, कानुनमा के गर्ने, बजेटमा के गर्ने, योजनामा के गर्ने, यो चाहिँ प्रतिबद्धता गर्नुपर्छ भन्ने लाग्छ। म मन्त्रीको नाताले यो गर्नुपर्छ भन्ने, गर्छौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। हामी सम्भवतः 14 गते अथवा भ्याइएन भने 17 गते एउटा डेट हामीले तय गरेका छौँ। अहिले पहिलेदेखि नै गर्ने भन्ने थियो। यो सरोकारवालाहरूलाई बोलाएर निम्त्याएर पर्यटन क्षेत्रमा के गर्नु पर्ला, के गर्नुपर्छ, किनकि पर्यटन क्षेत्र यस्तो क्षेत्र रहेछ कि यसले एक्लै केही गर्नै मिल्दैन। मुख्यतः निजी क्षेत्रले होटेल बनाइदिनु पर्यो, निजी क्षेत्रले चाहिँ पूर्वाधार खडा गरिदिनु पर्यो। यो बन्जी जम्पको कुरा हुँदा म अस्ति भर्खरै 2 महिना लगभग पहिले यो कालीगण्डकीमा तम्घा के अरे कुस्मा र बलेवाको बिचको बन्जी जम्प त्यहाँ पुगेको थिएँ। त्यो कुस्मापट्टि धेरै मानिसले हेर्दा पनि हेर्दैन थियो, मलाई राम्रोसँग थाहा छ, म धेरै हिँडिरहने विद्यार्थी राजनीतिदेखि नै। मुस्ताङ जाने मान्छे मुस्ताङ जाने, म्याग्दी जाने मान्छे म्याग्दी जाने, बागलुङ जाने मान्छे बागलुङ जाने, त्यो बाइपास जस्तो सडक तलतिर कोही हेर्दा पनि नहेर्ने त्यस्तो अवस्थाको थियो कुस्मा। अहिले त्यहाँ मलाई भन्नुभयो उहाँहरूले, युवराज जोशी उहाँहरूसँग मेरो भेट भयो जो त्यहाँको लगानीकर्ता हुनुहुन्छ, करिब 1000 मान्छे चाहिँ त्यो डिलमा आउनुहुन्छ। कोही तरेर पारी जानुहुन्छ बलेवापट्टि बागलुङको, कोही कुस्माकै डिलबाट हेर्नुहुन्छ, कसैले बन्जी जम्प गर्नुहुन्छ, कसैले चाहिँ स्काई क्याफे लगायत विभिन्न खालका विविध चाहिँ एडभेन्चरका चाहिँ विकल्पहरू त्यहाँ छन्, त्यो गर्नुहुन्छ। तर दैनिक 1000 मान्छे आउनुहुन्छ भनेर भन्नुहुन्थ्यो। त्यसैले यो क्षेत्रको हकमा चाहिँ निजी क्षेत्र जति चाहिँ एग्रेसिभली अगाडि बढ्यो, निजी क्षेत्र जति विश्वासका साथ अगाडि बढ्यो, त्यति नै यो क्षेत्रको विकास हुने एउटा। त्यस कारणले निजी क्षेत्रसँगको हाम्रो छलफल हामी त्यो दिन गर्छौँ, जहाँ हाम्रा अरू सेक्टरल मन्त्रालयहरू र निकायहरू पनि सहभागी हुन्छन्, जहाँ गृह मन्त्रालय सहभागी हुन्छ जसले इमिग्रेसनको काम गर्छ, परराष्ट्र मन्त्रालय हुन्छ जसले भिसासँग सम्बन्धित कामहरू गर्छ, वन मन्त्रालय हुन्छ, वन मन्त्रालय र पर्यटनका बिचमै पनि कति ठाउँमा चाहिँ हाम्रा मेलमिलापहरू पनि छन्, द्वन्द्वहरू पनि छन्। सौराहाका मानिसहरू आउनुहुन्छ, राष्ट्रिय निकुञ्जको कम्प्लेन लिएर आउनुहुन्छ, बर्दिया राष्ट्रिय निकुञ्जबाट आउनुहुन्छ, कम्प्लेन लिएर आउनुहुन्छ। अरू थुप्रै उद्योग मन्त्रालय क्रसरहरू खुलेका छन्, अनि राफ्टिङ चाहिँ को जुन स्वच्छता हो त्यो स्वच्छतामाथि चाहिँ अतिक्रमण भएको अवस्था छ। अरू थुप्रै विषयहरूसँग जोडिएका जति पनि उद्योग मन्त्रालय लगायत थुप्रै स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सुविधा नभइकन चाहिँ कोही पनि विश्वासका साथ चाहिँ म थोराङ पास जान्छु भन्ने आँट गर्दैन, हिम्मत गर्दैन। थुप्रै त्यस्ता सेक्टरहरू छन्, ती सबैसँग बस्ने गरी सर्वपक्षीय एउटा चाहिँ सम्मेलन अलि पहिलेदेखि सोचेको अलि ढिला भएको छ। हामी एकदमै पूर्व तयारीको अवस्थामा छौँ र हामी त्यो छलफलबाट चाहिँ नीति तथा कार्यक्रममा के विषय समावेश गर्ने र बजेटमा के समावेश गर्न सकिन्छ भन्नेमा हामी त्यो छलफलबाट एउटा निष्कर्षमा पुग्छौँ। म यही आग्रह गर्न चाहन्छु, यसपटकको अर्थतन्त्र बलियो छ कमजोर छ भन्ने अधिकार मैले राख्दिनँ, म मेरो मन्त्रालय नै अर्कै हो। तर यसपटक चाहिँ बजेट बनाउँदाखेरि हामीले यो अङ्कमा भन्दा बढी अक्षरमा बजेट बनाउन त, सन्देशमा बजेट बनाउन त, नीतिमा बजेट बनाउन त भन्ने हामी चेष्टा गरिरहेका छौँ। यो पर्यटन दशक भनेर अलि पहिले घोषणा भएको, 22 देखि 32 भनेर घोषणा भएको, कोभिडले त्यो चाहिँ थला परेको, गर्न नसकिएको, अगाडि बढाउन नसकिएको। हामी 25 र 35 गरौँ भनेका छौँ, तर पैसा छैन भन्ने कुरा आयो। फेरि पैसा नभएपछि के को दशक? तर अहिले फेरि हामी फेरि के निष्कर्षमा पुग्दैछौँ भने पैसा अर्को वर्ष चाहिँ जम्मा होला, राजस्व बलियो होला, अर्थतन्त्र बलियो होला, 10 वर्ष व्यतीत हुँदै जाँदा त्यसलाई बलियो बनाउँदै जाउँला। आज कम्तीमा चाहिँ एउटा चाहिँ तयारी त गरौँ, घोषणा त गरौँ भन्ने कुरा पनि सँगसँगै चलेको छ। त्यसैले त्यो दशक घोषणा गर्दै गर्दा पनि हामीले यी विषयलाई समेट्नुपर्छ। एउटा मुख्य मेरुदण्डको रूपमा महिला उद्यमशीलता, त्यो पनि पर्यटन क्षेत्रमा समावेश गर्नुपर्छ भन्ने लाग्छ। आज अलिकति छुटेको विषय चाहिँ यो डिजिटलको उपयोगिताको, यसको उपयोगको विषय चाहिँ अलिक छुटेकै जस्तो लाग्यो। फेरि पनि नेपाल पर्यटन बोर्डले यो कार्यक्रम गर्दा आज एउटा साइडबाट चाहिँ यो विषयका दुईटा चाहिँ पर्यटनमा महिला भन्ने विषय चाहिँ राम्रो गरी प्रस्तुत भयो, तर यसमा डिजिटल युग र यो युगलाई हामीले चाहिँ प्रयोग गर्ने, उपयोग गर्ने भन्ने सन्दर्भमा अलिक कम छलफल भएको जस्तो लागेको छ। यसलाई जोडेर गरौँ, किनकि यो डिजिटल युगले हामीलाई धेरै सहज बनाइदिएको छ। होटेलहरू बुक, अनलाइनबाट होटेलहरू बुक हुने गर्छन्, अनि मानिसले त्यहाँ होटेलको सुविधा पनि हेर्छ, होटेलको चाहिँ कति पैसा लाग्छ खर्च पनि हेर्छ, सबै कुरा हेर्छ। एकै ठाउँमा एकै बिन्दुबाट, एक बिन्दुबाट उसले सेवा लिने दिने। ई गभर्नेन्सको पनि हामीले कुरा गरिरहेका छौँ। हामीले हाम्रो सिस्टम राम्रो बनाउने, हाम्रो गभर्नेन्स राम्रो बनाउने, यो सन्दर्भमा पनि हामीले यो डिजिटल युगलाई चाहिँ अधिकतम उपयोग गर्नुपर्ने बाटोमा हामी जानुपर्छ। यो विषय पनि हामीले छलफल गरेर निचोड निष्कर्ष निकाल्नुपर्छ भन्ने लाग्छ। मेरो यो बिचको अनुभव चाहिँ सरकार, हामी संसदमा मात्रै हुँदा धेरै अनुभव भएको हुँदो रहेनछ। निजामती हाम्रो प्रशासन र निजी क्षेत्रको बिचमा चाहिँ राम्रो ट्रस्ट बिल्डिङ भयो भने, विश्वासको वातावरण भयो भने मात्रै हामी अगाडि बढ्न सकिँदो रहेछ। अहिले त्यो ट्रस्ट बिल्डिङको अवस्था छैन, विश्वासको वातावरण छैन। सरकार भनेको हामी मन्त्री अथवा जनप्रतिनिधि प्रशासनकासँग झस्किने, कहीँ फसाउँछन् कि क्या हो भन्ने, अनि निजी क्षेत्र पनि कामका सिलसिलामा ठाउँ ठाउँमा अल्मलिने, अल्झिने, एकदमै अल्झिने कि काम यसरी हुन्छ भन्ने कुराको उपाय दिनुभन्दा पनि यसरी यसरी काम हुँदैन भन्ने कुराका अवरोधहरू देखाउन थालेपछि त्यो ट्रस्ट चाहिँ भत्ताभङ्ग भएको अवस्था छ, भत्केको अवस्था छ। यो निर्माणको दिशामा हामीले बडो तत्परताका साथ लाग्नुपर्छ भन्ने लाग्छ। महिला उद्यमीहरू पर्यटनमा फिट हुन्छन् भन्ने सन्दर्भमा मलाई के लाग्छ भने यहाँ कार्यक्रममा आएर महिलाहरू देखेर होइन कि सबभन्दा बढी मैले यसो याद गरेको, सबभन्दा बढी मलाई कसले चिन्छ भने महिलाले चिन्छ। मैले कसलाई चिन्छु भने मैले पनि महिलालाई चिन्दो रहेछ। मेरो श्रीमतीलाई सबभन्दा बढी म चिन्दछु, मेरो श्रीमतीले सबभन्दा बढी मलाई चिन्नुहुन्छ। त्यो कोणबाट हेर्दाखेरि चाहिँ यो पर्यटन क्षेत्रमा एकदमै फिट हुने हामी लैङ्गिक दृष्टिकोणले हेर्दा चाहिँ महिला नै हो भन्ने लाग्छ। किनकि थुप्रै विशेषता देख्छु मैले। धैर्यता चाहिँ तुलनात्मक रूपमा बढी हामी देख्छौँ नै स्वाभाविक रूपमा। त्यसपछि अघि हाम्रो उहाँले मिनाजीले नै भन्नुभयो, बन्जिङ जम्पमा जाँदाखेरि, जम्पिङमा जाँदाखेरि प्रतिशत हेर्दाखेरि, अनुपात हेर्दाखेरि महिला चाहिँ सक्सेस देखिन्छन्। त्यो के भने पूर्व तयारी गर्ने, पटक पटक सोच्ने, सोचेर मात्रै गर्ने, त्यो क्षमता पनि बढी देखिँदो रहेछ। समर्पणको भाव अनि यो कुरामा म पुगेरै छोड्छु भन्ने सङ्कल्पको भाव, त्यसपछि करुणाको भाव। यो पर्यटन क्षेत्रमा यो करुणा एउटा महत्त्वपूर्ण कुरा हो। खायो कि खाएन, पानी चाहिने हो कि, करुणाको भाव अथवा सेवा सत्कारको भाव। नर्स पेसामा चाहिँ स्टाफ नर्सतिर महिलाहरू हुने, त्यो सायद सेवाकै होला, भावले होला। अनि एयर होस्टेजमा चाहिँ महिलाहरू बढी राख्ने सेवा सत्कारकै कारणले होला। त्यसपछि संस्कारको कुरा, संस्कारको दृष्टिकोणले पनि यो चाहिँ मैले यहाँ आएर अगाडि महिलाहरू धेरै हुनुहुन्छ भनेर भनेको होइन कि मैले मेरो श्रीमतीलाई सबभन्दा बढी चिन्ने अवसर पाएको हुनाले मैले उसलाई हेरेर भनेको। त्यसैले त्यो कुराले चाहिँ के गर्छ भनेदेखि स्वाभाविक रूपमा पर्यटन क्षेत्रमा, हस्पिटालिटीको क्षेत्रमा, जसलाई हामी हस्पिटालिटी भन्छौँ, त्यो क्षेत्रमा चाहिँ महिलाहरू बढी फिट हुन्छन् भन्ने कुरामा कुनै दुविधा छैन। त्यसैले हाम्रो मन्त्रालयको र हाम्रो सरकारको एउटा खण्ड म दोहोऱ्याएर भन्छु, पर्यटन क्षेत्रमा महिला उद्यमशीलतालाई बढावा दिने के विकल्प छन् र के चुनौती छन् भन्ने कुराको छलफल गर्दै समाधान खोज्दै हामीले अगाडि बढ्ने चाहिँ एउटा प्रमुख रणनीति निर्माण गर्नुपर्छ, बनाउनुपर्छ भन्ने कुरा म विनम्रताका साथ आग्रह गर्न चाहन्छु। अर्को अघि चर्चा चलिसक्यो, वास्तवमा माइन्डसेट, यो माइन्डसेट महत्त्वपूर्ण कुरा हो। सबैभन्दा मुख्य कुरा चाहिँ हाम्रो ओरिएन्टेसन नै हो। त्यो ओरिएन्टेसनले चाहिँ महिलाले सक्छन्, सँगसँगै सक्छौँ हामी, उस्तै हौँ, अझ विशेषता बढी छ भन्ने ढङ्गको चाहिँ माइन्डसेटको जरुरी हुन्छ भन्ने म ठान्छु। र हामी अरू दृष्टिकोणले पनि, सिपको दृष्टिकोणले पनि पाककला, हामी थकाली भान्साघर भन्छौँ, त्यो थकाली भान्साघरको चाहिँ खाना, थकाली खाना, त्यो थकाली खानाको चाहिँ थाहा छैन मलाई, सोद्धा बुझ्दा हेर्दा थाहा होला, त्यसको उत्पत्तिकर्ता निर्माता चाहिँ पक्कै थकाली महिला नै हुनुपर्छ, थकाली पुरुष होइन। त्यसैले यो पाककलासँग सम्बन्धित विषय राम्रो गरी चाहिँ खुवाउने बनाउने यो विषय, त्यसै गरी चाहिँ सफा सुग्घर हाइजिनको विषय, एउटा घरभित्र एउटा कोठाभित्र महिला भएको र नभएको भन्ने कुरो हामी अन्दाज गर्न सक्छौँ। त्यो हाइजिनको सफा सुग्घरसँग सम्बन्धित विषय, ब्युटिफिकेसनको विषय, पर्यटन भनेको त ब्युटिफिकेसन पनि हो। त्यो ब्युटिफिकेसनको विषय चाहिँ अब खोइ हामीले पुरुषले यो पितृसत्तात्मक समाज हामी भन्दै आएका छौँ, त्यो पुरुषले लादेर बाध्य भएर गरेको हो कि महिलाले, त्यो पनि बरु छलफल गरौँ, त्यो पनि मूल्याङ्कन गरौँ। होइन भने स्वाभाविक रूपमा एउटा नेचर प्राकृतिक दृष्टिकोणले चाहिँ महिलाहरूमा यी विशेषताहरू देखिन्छन्। त्यसैले पर्यटन क्षेत्रका लागि अगुवाई गर्ने क्षमता चाहिँ उहाँहरूले राख्नुहुन्छ, महिलाहरूले राख्नुहुन्छ भन्ने ठान्छु म। अघि हाम्रो बहिनी छोकी शेर्पा होइन, हामी पहिले पनि कार्यक्रममा भेट भएको छ नि होइन, भेट भएको छ। उहाँले भनेको कुरा चाहिँ मैले यहाँ अहिले सोध्न त भ्याइनँ, यो किन त्यस्तो भएको हामी सोध्छौँ। सके यसैपटक, नभए चाहिँ तपाईँहरू महिला भएको कारणले त्यो अनुगमनको जुन म गर्छु भन्ने अठोट छ, सङ्कल्प छ, र त्यो महिलाको संवेदनशीलता तुलनात्मक रूपमा बढी महिलाले नै बुझ्ने कुरामा दुविधा भएन। महिला पर्वतारोहीहरूको सँग सम्बन्धित विषयमा तपाईँहरूको भूमिकालाई हामी चाहिँ सुनिश्चित गर्छौँ। म यति कुरा म यहाँलाई विनम्रताका साथ आग्रह गर्न चाहन्छु। र यो पर्वतारोहण क्षेत्रमा उमेर हुन्जेल पर्वतारोहणमा रहने, उमेर गएपछि अलपत्र हुने त्यो चाहिँ समस्या छ। हामीले अहिले विभागले नै एउटा कोसिस के गरेका छौँ भने पर्वतारोहणसँग सम्बन्धित सुरक्षा, सामाजिक सुरक्षा कोष स्थापना गर्ने भन्ने कुराको हामीले त्यो कार्यक्रम अगाडि बढाएका छौँ, त्यो खाका बनाएका छौँ। त्यसो हुँदाखेरि चाहिँ उमेर ढल्केपछि पनि पर्वतारोहण क्षेत्रमा भएका मानिसहरूको स्वास्थ्य उपचार लगायतका कुरामा चाहिँ ध्यान दिने गरी त्यो कोष खडा गर्ने भन्ने हामीले सोचेका छौँ। म नेपाल पर्यटन बोर्ड र हाम्रो मन्त्रालयको महाशाखा प्रमुखलाई आग्रह गर्न चाहन्छु कि महिला उद्यमशील महिलाहरूका लागि, पर्यटन क्षेत्रमा उद्यम गर्ने महिलाहरूका लागि हामीले चाहिँ प्रत्येक ठाउँमा, प्रत्येक निकायमा फोकल पोइन्ट नै, एउटा फोकल व्यक्ति नै तोकिदिने। अब यो चालु खर्च बढ्छ, के बढ्छ, हामी शाखा महाशाखा यो थप्न सक्ने अवस्थामा छैनौँ, तर महिला उद्यमशीलतालाई विशेष प्रोत्साहन गर्नका लागि एउटा फोकल पोइन्ट, फोकल पर्सन तत्तत् शाखामा तोकिदिएर कम्तीमा सहजीकरण गरिदिने काम यो हामी गरौँ। अरू उद्योग मन्त्रालयको प्रतिनिधि, योजना आयोगको मान्य सदस्य, महिला मन्त्रालयको सचिव स्वयं यहाँ हुनुहुन्छ। हामी सबै तत्तत् निकायहरू, अन्तर मन्त्रालय, अन्तर निकायहरूले पनि यो विषयमा चाहिँ गम्भीरतापूर्वक ध्यान दिउँ। हाम्रो आफ्नो मन्त्रालयले समन्वय गर्ने र यो सबै कुरालाई चाहिँ उजागर गर्ने, यो कुरालाई चाहिँ परिणाममा पुर्याउने दिशामा अग्रसरता लिनेछ भन्ने कुराको आग्रह गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा धेरै महत्त्वपूर्ण विषयहरू सुन्ने, ग्रहण गर्ने अवसर प्राप्त भयो। त्यसका लागि सबैजनालाई धन्यवाद दिन चाहन्छु। नेपाल पर्यटन बोर्डलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।